मैले तपाईँलाई बालेनजी र म 6 घन्टा जति हामी एयरपोर्टमा बस्यौँ। उहाँको धेरै कुरामध्ये एउटा कुरा थियो, मेरो कर्मचारी पठाइदिनुहोस् भन्ने थियो। लामो कुरा गऱ्यौँ हामी, धेरै लामा फोटोहरू पनि हाम्रो पत्रकारहरूले खिच्नुभएको छ। कर्मचारी पठाइदिनुहोस् भने मैले रविराज पन्तजी हुनुहुन्थ्यो सामान्य सचिव, उहाँले भनेको कर्मचारी पठाइदिनुहोस् भने मैले 3 चोटि भने। मुख्य सचिव अर्यालजी हुनुहुन्थ्यो, मैले 3 चोटि भने कर्मचारी पठाइदिनुहोस्। उहाँले भन्नुको हाम्रो हातबाट बाहिर गयो। यदि उहाँलाई त्यो पठाइदिएको भए उहाँले मेयरबाट छोड्नुहुन्थेन। मैले त्यति बेला भने उनी कम बोल्नुहुन्छ मेयर साहब, उनी इनोभेटिभ टाइपको मान्छे हुनुहुन्छ, यस्ता मान्छे खतरा हुन्छन्, धेरै नजिस्काऊ। मैले भनेको के नजिस्काऊ, यस्तो मान्छेहरू डेन्जर हुन्छ। मैले भने एउटा कर्मचारी नदिएर बालेनजीले यदि दियो भए बालेनजीले आफ्नो समय बनाउँछ, बालेन प्रधानमन्त्री हुन्थेन। त्यसकारण हिजोका दम्भको उत्पादन हो बालेनजी, हिजोको घमण्डको उत्पादन हो बालेनजी, हिजोको विकृतिको उत्पादन हो बालेनजी। यो सबै कुरा म आफै भन्ने मान्छे हुँदाहुँदै अरू जस्ता त गर्नु मैले नेपालका सबै नेतालाई भनेको छु, पठाइदिउँ उहाँको कर्मचारी।